मनोरञ्जन सबैलाई देऊला भनी, मनोरञ्जन सबैलाई देऊला भनी, बाडुलीको घुड्को लिई आयौँ आज पनि, बाडुलीको घुड्को लाउन आयौँ आज पनि। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्नासहित तपाईहरुको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौँ। सदाको बसाइ चाहिँ आजको बसाइमा पनि हामी आइसकेका छौँ। तपाईहरु पनि टेलिभिजन सेट अगाडि बाडुली हेर्नको लागि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ, किनकि तपाईहरुले बाडुलीलाई अत्यन्तै माया गरिराख्नु भएको छ, अमूल्य सल्लाह सुझावहरू हामीलाई दिइराख्नु भएको छ। त्यसैले त हामी पनि निरन्तर तपाईहरुकै माया ममता बोकेर आइरहेका छौँ। त्यसै गरेर आजको बसाइमा हामीलाई अत्यन्तै माया गरेर आफ्नो अमूल्य समय दिएर हाम्रो निम्ता मानेर आउनुभएका अतिथि कलाकारलाई हामी स्वागत गर्न गइरहेका छौँ। र आजको बसाइमा हामी माझमा हुनुहुन्छ अत्यन्तै मिठो आवाजका धनी लोकदेउडा गायक प्रेम आर सी मुगाली। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
बिल्कुल आरामै छु।
पक्कै पनि आराम भएर परदेशमा आफ्नो कामलाई थाँती राखेर आफ्नो जन्मभूमिमा आएर आज बाडुलीमा पनि आइपुग्नु भएको छ। यहाँलाई हृदयदेखि नै हाम्रो बाडुलीमा स्वागत छ।
Thank you so much.
आज पहिलोचोटि पक्कै पनि बाडुलीमा आउनुभएको छ मलाई लाग्छ।
हजुर, पहिलोचोटि हो। पहिलोचोटि बाडुली भन्दा पनि मिडियामा पहिलोचोटि हो।
मिडियामै पहिलोचोटि।
मिडियामा पहिलोचोटि हो।
ओहो, त्यसो भए त हामी पनि भाग्यमानी, तपाईँ पनि भाग्यमानी।
बिल्कुल बिल्कुल, एकदम सौभाग्यमानी छौँ हामी।
यसरी एकदमै एकदमै धेरै गीतहरू गाउनु भएको छ, आफ्नो माटोमा जन्मिएर परदेशको माटोमा कर्म गरिराख्नु भएको छ।
हजुर हजुर
तर ती गीतहरू जसरी युट्युबहरूमा आफ्ना दर्शकहरूले माया गर्ने प्रेमीहरूले सुनिराख्नु भएको छ, बाडुली मार्फत सुन्न पाउनु भएको छैन।
हजुर हजुर,
आज धेरै सुन्नुहुनेछ।
सुन्नुहुनेछ भन्ने पनि आशा छ, ठुलै आशा बोकेर आएको छु।
एकदमै एकदमै। आज बाडुलीमा के के गरौँला भनेर आउनु भएको छ त? पक्कै।
बाडुलीमा थुप्रै कुराहरू छ।
हजुर
आफ्नो जुन कला छ, कलालाई प्रस्तुति गरौँला।
हजुर
मनका वेदनाहरू थुप्रै छन्, दुःख कष्टहरू छन्।
हजुर हजुर
अनि कहीँ यो साङ्गीतिक यात्रामा हिँड्दा कोही उकाली ओह्राली, अब कहीँ हिँड्ने क्रममा कहीँ कठिनाइ भयो होला, कहीँ सुख भयो होला, कहीँ दुःख भयो होला, तिनी कुरा पोखौँ कि भनेर हजुर कहाँ आइपुगेका छौँ।
हजुर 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 हजुर। एकदमै यो हामी कलाकारको भारी बिसाउने चौतारी यो बाडुली हो। पक्कै पनि चौतारीमा आइपुग्नु भएको छ आज।
हजुर हजुर, बिल्कुल। हजुर हजुर,
हामीले आधा घन्टासम्म मजाले आफ्ना सङ्घर्षका कुराहरू, गीत सङ्गीतका कुराहरूले आज बाडुलीमय बनाउनेछौँ भन्दै सुरुवातमै तपाईँको त्यो अमृतमय बाणीबाट एउटा मिठो गीत कर्णालीको ठिटो, हामी यही गीतबाट कार्यक्रममा अगाडि बढाउनेछौँ।
सुरुवात। कर्णालीको ठिटो आइगयो अछामतिर, बोली झनै मिठो मान्छे पन कति राम्री, बोली झनै मिठो मान्छे पन कति राम्री, कर्णालीका ठिटा सुदूरपश्चिम क्यालाई आया, खाउला सेटा सेटा अछामकी छोर्याटी ताक्या। यो मैले गीत चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिमको, विशेष गरेर अछामको, यसमा स्वरमा साथ दिनुभएको छ हाम्रो निरुता खत्री बहिनीले।
हजुर हजुर हजुर
अब निरुता खत्री बहिनी अछामको भएको कारणले गर्दाखेरि विशेष गरेर अछामलाई नै फोकस गरेको थिएँ मैले यो गीतलाई।
हजुर हजुर। त्यस कर्णाली र सुदूरपश्चिमलाई तालमेल बनाएर।
कर्णाली र सुदूरपश्चिमलाई तालमेल बनाएर, जस्तै कर्णालीका जुन त्यहाँका दृश्यहरूलाई, कर्णालीमा पाइने जुन जो पर्यटकीय जो वस्तुहरू छ, क्षेत्रहरू छ, त्यसलाई चिनाउनको लागि र विशेष गरी कर्णाली र सुदूरको समन्वयको लागि यो मैले गीत आफै शब्द रचनाकार गरेको थिएँ।
हजुर हजुर क्षेत्रहरू प्राय। हजुर हजुर हजुर
यसको लय पनि मैले आफै गरेको थिएँ।
हजुर हजुर
अनि यो गीतलाई पनि दर्शक श्रोताहरूले एकदम माया गरिदिनु भएको छ, खुसी लाग्छ।
हजुर
दर्शक श्रोताहरूको माया पाएर अहिलेसम्म यहाँसम्म अलिकति मतलब एक दुई खुट्किला पार गर्ने मौका पाएको छु।
हजुर
एकदम खुसी लाग्छ, कहिलेकाहीँ खुसी पनि लाग्छ, कहिलेकाहीँ दुःख पनि लाग्छ है।
एकदमै दुःख र सुखको सङ्गम हो यो जिन्दगी भनेको होइन।
बिल्कुल। हजुर
सुखै सुख मात्र भयो भने त मान्छे मात्तिन्छ पनि नि त।
हजुर हजुर।
कहिलेकाहीँ दुःख पनि आउनुपर्छ कि अगाडि बढ्नको लागि।
बिल्कुल।
मलाई आज चाहिँ यो एउटा ठेस लागेको छ, मैले अझ अगाडि बढ्नुपर्छ, केही राम्रो गर्नुपर्छ भन्ने त्यहाँबाट एउटा हौसला सिर्जना हुन्छ, त्यहीँबाट अझ राम्रो गर्ने एउटा अवसर प्राप्त हुन्छ।
हजुर। बिल्कुल।
त्यसैले तपाईँको जति पनि गीतहरू छन् दर्शक श्रोताहरूले माया गर्दै तपाईँलाई अमूल्य सुझाव दिँदै अझै योभन्दा राम्रो गर्दै जानुहोस् भन्ने एउटा सुझावले तपाईँलाई आज निरन्तर अगाडि बढाइरहेको छ।
हजुर हजुर।
पक्कै पनि हामी धेरै कुराकानी गर्नेछौँ, गीत सङ्गीतहरू सुन्नेछौँ भन्दै यति बेला पनि हाम्रो कार्यक्रमलाई एकदमै माया गरेर यो बाडुलीलाई बाडुलीमय बनाएर नेपाली पहिचान इन्टरप्राइजेस प्राली जमल परिवारले यो मैले लगाइरहेको पोसाक उपलब्ध गराइदिनु भएको छ हामीलाई।
गर्नेछ।
उहाँहरूले एकदमै माया गरेर र तपाईँहरूलाई पनि यदि जुनसुकै जात जातिको जुनसुकै उमेरको पोसाक चाहिन्छ भने, गरगहना चाहिन्छ भने त्यहाँ तपाईँहरूले सुपथ मूल्यमा किन्न पनि सक्नुहुनेछ र भाडामा पनि उपलब्ध हुन्छ, त्यहाँ तपाईँहरूले गएर ल्याउन सक्नुहुन्छ। नेपाली इन्टरप्राइजेस प्राली जमल असन जाने बाटोमा छ। पक्कै पनि तपाईँहरूले सेवाको मौका दिनुभयो भने उहाँहरूले सेवा गर्नुहुनेछ भन्दै धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रमको तर्फबाट उहाँहरूलाई। फेरि हामी कुराकानीतर्फ लाग्नेछौँ। यो गीत सङ्गीतको क्षेत्रमा आइराख्दा विशेष गरेर तपाईँ कर्णाली प्रदेशमा जन्मिनु भएको जस्तो लाग्छ मलाई है।
हजुर हजुर।
कर्णाली प्रदेशमा गएर जन्मिएको एउटा नेपाली हजुर प्रदेशमा गएर अहिले सङ्घर्ष गरिराख्नु भएको छ, आफ्नै देशको लागि सङ्घर्ष गरिराख्नु भएको छ।
बिल्कुल। हजुर
किनकि कतिपय मान्छेहरू परदेश गएर आफ्नो पेटको लागि मात्रै गरिरहेका छन् भन्ने भनाइ पनि छ होइन।
हजुर।
तर पेटको लागि मात्रै होइन, आफू बाँचिन्छ र पो देशलाई पनि बचाउन सकिन्छ त, आफ्नो परिवार बाँच्छ र पो आफ्नो देशलाई माया गर्न सकिन्छ, एउटा वातावरण मिल्छ।
हजुर
त्यसैले उहाँ गएर पनि यतिका गीत सङ्गीतहरू आफ्नो संस्कृति बचाउनको लागि लागिराख्नु भएको छ। यसमा हामीलाई पनि एकदमै गर्व लाग्छ। तपाईँ जस्ता अनेक नेपालीहरू हुनुहुन्छ त अन्य थुप्रै राष्ट्रहरूमा जानुभएको छ।
हजुर।
तपाईँले त्यहाँ गएर जति पनि गीतहरू गरिराख्नु भएको छ, अझ म यहीँ भएको भए, यहीँ मैले रोजगारी पाएको भए यहाँ म कति गर्थेँ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
एकदम हजुरले एकदम राम्रो प्रश्न उठाउनुभयो, एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु हजुरको क्वेसनलाई।
हजुर हजुर, thank you sir.
अब मन त थियो नि त, इच्छा कसको नहोला र, आफ्नै भूमिमा बसेर आफ्नै बालबच्चाहरूसँग सँगै बसेर हाँसे खेलेर त्यसपछि आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै सबैलाई मनोरञ्जन दिँदै आफू पनि रमाउँदै गर्ने धेरै इच्छा छ।
हजुर एकदमै। हजुर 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 एकदम।
तर विशेष गरेर आफ्नो पारिवारिक समस्या, इच्छा त धेरै ठुलो छ, तर हामी केमा कमी छौँ त आर्थिकमा।
हजुर एकदम। हजुर हो
अब यो गीत साङ्गीतिक क्षेत्रमा पनि आफूले लगानी नगर्दासम्म यो गीत सङ्गीतलाई पनि अगाडि बढाउन सकिँदैन।
हो एकदमै एकदमै।
अब यो गर्नको लागि हामीसँग कुनै सरकारी नोकरी पनि छैन, जब पनि छैन, हाम्रो कुनै आय स्रोत पनि छैन।
हजुर हजुर
हामी त एउटा सामान्य गरिब घर परिवारमा जन्मेको मान्छे।
हजुर एकदमै एकदमै।
त्यही भएको कारणले गर्दाखेरि हामीले के भएको छ त भन्दाखेरि अहिले परदेशमा गएर रातादिन ड्युटी गरेर अलिअलि पैसा जम्मा गरेर केही परिवारलाई पालौँ, केही आफ्ना इच्छाहरू पनि पुरा गरौँ भन्ने हिसाबले परदेशमा गइएको हो।
हजुर हजुर एकदम पुरा पक्कै पनि।
अब इच्छा त छ नै, इच्छाभन्दा आवश्यकता ठुलो हुँदो रहेछ जिन्दगीमा, जिन्दगीको ओर्यान्टोमा।
एकदम एकदम एकदमै। हो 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 एकदमै एकदमै एकदमै।
त्यही भएको कारणले गर्दाखेरि अबका दिनहरूमा सङ्घर्ष गर्दा गर्दै अब कुनै अहिले उकालो हिँडेको छ, कहिलेकाहीँ ओह्रालो लाग्छ कि भन्ने आशाले सङ्घर्ष लागिएको छ, सङ्घर्ष गरिएको छ म्याम।
हजुर हजुर एकदम एकदम एकदमै। हजुर
त्यहाँभन्दा पछि अब भगवान्को कृपा छ, सबै दर्शक श्रोताहरूले माया गरिदिनु भयो र रुचाइदिनु भयो भने अवश्य पनि मेरा इच्छा आकाङ्क्षाहरू पुरा हुनेछन् भन्ने आशा गर्दछु।
पक्कै पनि निरन्तर लागिराख्नु भएको छ। सङ्घर्ष गरेर अगाडि बढिराख्ने मान्छे कहिले पनि पछाडि फर्केर हेरिराख्नु पर्दैन। पछाडि फर्किए पनि हामीले म हिजो कहाँ थिएँ आज कहाँ पुगेँ त मेरो सङ्घर्षले, त्यो एउटा हौसलाको पाटो बन्नेछ, निराशाको पाटो कहिले पनि बन्ने छैन।
एकदम एकदम।
त्यसैले तपाईँ जसरी लाग्नु भएको छ दर्शकहरूले त्यसरी नै माया गरिराख्नु भएको छ। यो निरन्तर चलिरहोस्, अगाडि बढिरहोस्, यो कामना गर्दै फेरि हामी अर्को गीत सुन्नेछौँ। आज धेरै गीत सुन्नेछौँ तपाईँका।
हजुर। अब गीतहरू अब पहिलो एल्बम त मेरो साङ्गीतिक यात्राको एकदम खुट्किलो सुरुवाती मुटु खिलगाडी गई हो।
हजुर हजुर हजुर, एकदमै मलाई पनि त्यही गीत भनौँ भनौँ लागिरहेको थियो।
हजुर, अब मुटु खिलगाडी हो। अब उतिखेर नयाँ नयाँ भइयो, झ्याप्पापारी लय बनाइयो, आफै लय बनाइयो, शब्द त लेखियो, तर त्यो लय फेरि अब नयाँ मान्छे पनि लामो लामो परेछ क्या, त्यतिखेर गाउन अलिकति अप्ठ्यारो पनि भयो।
हजुर हजुर हजुर, हजुर,
तर आजभोलि पनि मतलब गाउँदाखेरि थोरै अट्की अट्की नै आउँछ कि, किन भन्दाखेरि पहिला अब अहिलेका गीतहरू त अब नयाँ नयाँ भाकामा गाउँछु, अहिले त सजिला लाग्छन् मलाई होइन, किन पहिलो भएको कारणले गर्दा भाका पनि एकदम अप्ठ्यारो परेछ।
हजुर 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 हजुर,
त्यही भएको कारणले गर्दाखेरि अब कस्तो हुन्छ एक टुक्का सुनाउँछु है।
पक्कै पनि पक्कै पनि।
मायलकै छाडी गई, मायलकै छाडी गई, आफू गई अर्काका साथ, मुटु खिलगाडी गई, मुटु खिलगाडी गई, कहिल्यै निको हुने छैन। मुटु खिलगाडी गई, मुटु खिलगाडी गई, कहिल्यै निको हुने छैन। रात पनि दिन पनि रात भयो, दिन पनि रात भयो, तैँले छोडी गयादेखि। न कैको साथ भयो, न कैको साथ भयो, न कसले पिरती लायो। न कैको साथ भयो, न कैको साथ भयो, न कसले पिरती लायो।
आहा, न कसको साथ भयो न कैको साथ भयो, न कसले पिरती लायो।
न कैको साथ भयो, न कसले पिरती लायो, तैँले छोडी गयादेखि दिन पनि रात भयो। यो वास्तविक घटना हो मेरो, वास्तविक कहानी छ यसमा, एकदम कहानी लुकेको छ यसमा होइन।
एकदमै एकदमै, पक्कै पनि वास्तविक कहानीलाई तपाईँले गीतमा। हजुर,
त्यही कहानी पोख्नको लागि हरेक क्षण मनमा अब किन भन्दाखेरि सानै उमेरदेखि धेरै चोटहरू खाएर, धेरै ठक्करहरू खाएर अहिले यहाँसम्म पुगेको छु।
हजुर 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 हजुर, एकदम एकदमै,
त्यही भएर यो यात्राको बिचमा धेरै छन्, मैले अघि नै भनिसकेँ, धेरै सुख दुःखहरू छ।
पक्कै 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 पनि। यो ठक्करले नै, मैले पनि अघि नै भनिसकेको छु, ठक्करले नै, सङ्घर्षले नै मान्छेलाई अगाडि बढ्न सिकाउँछ।
हजुर हजुर
त्यसैले तपाईँलाई पनि निरन्तर सिकाइरहेको छ।
हजुर।
र यो साङ्गीतिक क्षेत्रमा आइरहँदाखेरि तपाईँलाई एकदमै साथी सङ्गी अथवा कुनै क्षणमा त्यस्तो एकदमै खुसीको पलले हाँसेको क्षण सम्झिन लायक कुनै क्षण छ?
अब यो साङ्गीतिक क्षेत्रमा छिरिसकेपछि अब त्यस्तो खुसीका क्षणहरू त केही छैन म्याडम अहिले।
हजुर हजुर
किन कसरी भन्नुहुन्छ भने म प्रायः जसो अलि धेरैजसो कलाकारहरूसँग त्यस्तो ग्यादरिङ भएर, त्यस्तो अरू कसैसँग सहकार्य गरेर बसेर त्यस्तो अहिले त्यस्तो मेरो मतलब ऊ मिलेको छैन, परिपाटी मिलेको छैन होइन।
हजुर हजुर हजुर, अरे हजुर,
किन भन्दाखेरि सट्टा आउने काठमाडौँ, आफ्नो गीत सङ्गीत गर्ने, सिधै अनि फेरि इन्डियातिर गइहाल्ने, आफ्नो काममा गइहाल्ने, त्यस्तो अब क्षणहरू छैन।
आफ्नो काममा गइहाल्यो। हजुर
अब मनका खुसीका क्षणहरू भन्ने हो भने त अब सानै उमेरदेखि नै साङ्गीतिक यात्रामा लाग्ने अब मेरो सोच थियो के अरे।
हजुर हजुर हजुर,
अब लगभग समथिङ 11 वर्षको उमेरदेखि नै मैले आफ्नो जन्मभूमि छोडेको हुँ। मैले 11 वर्षको उमेरदेखि नै, सानै थिएँ म त्यतिखेर।
हजुर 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 हजुर, एकदमै,
अनि त्यहाँदेखि नै सङ्घर्ष गर्दै गर्दै लगभग लगभग अहिले समथिङ मैले तपाईँको 35 वर्षको एजमा मैले साङ्गीतिक यात्रा सुरु गरेको।
हजुर, ए
अब 11 वर्षदेखि लिएर 35 वर्षको अन्तरालमा मनमा त इच्छा थियो, तर त्यस ठाउँमा पुग्न सकिएन।
हजुर, एकदमै एकदमै, सक्ने एउटा क्षमता थिएन, किन हो बाटो देखाउने मान्छे पनि भएन, आर्थिक अवस्था एकदम।
मतलब मेन आफ्नो बाटो देखाउने मान्छे पनि थिएन र अर्को आफ्नो आर्थिक समस्याले गर्दाखेरि, आर्थिक प्रब्लमले गर्दाखेरि अब त्यो ठाउँमा पुग्न सकिएन।
हजुर हजुर हजुर, हो हो,
पहिला अब हजुरले पनि सुन्नुभयो होला, मैले पनि सुनेका, पहिला त्यो क्यासेटको चलन थियो होइन, हामीले टेप किनेर क्यासेट हाल्थ्यौँ।
हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर,
अब नयाँ नयाँ कलाकारहरूले अब हाम्रो पहिला आदरणीय हाम्रा नरेन्द्र बहादुर दाईको गीत सुन्थ्यौँ, नरेन्द्र रेग्मीको, भोजराज भट्ट दाईको गीत सुन्थ्यौँ हामीले, लालबहादुर थापाको सुन्थ्यौँ हामीले, त्यसपछि गएर हाम्रो यो प्रकाश थापाको सुन्थ्यौँ, भुवन दाहालको सुन्थ्यौँ है।
नरेन्द्र राज रेग्मी, हजुर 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 हजुर
तिनै गीतहरू सुन्दा सुन्दा मलाई पनि के भयो त, मैले पनि गाउनुपर्छ कि त है।
हजुर हजुर
अब स्वर राम्रो नभए पनि इच्छा एकदम इच्छा थियो साङ्गीतिक क्षेत्रमा छिर्ने।
हजुर, एकदम एकदम, हजुर हजुर हजुर
त्यही क्रममा यस्तै गर्दा गर्दा अलिकति लगभग समथिङ बित्यो भनौँ न, 35 वर्ष बित्यो उमेर।
हजुर। हजुर हजुर।
त्यसपछि चाहिँ सुरुवाती त मैले पहिले नै 2068 69 सालमा म सुरुवाती गरेको हो।
हजुर।
म साउदी बस्दाखेरि
हजुर। ए, साउदी पनि बस्नुभयो?
म 11 वर्षको थिएँ। 11 वर्षको गएको मान्छे 11, 12, 13, 14 वर्षको उमेरसम्म म दिल्ली बसेँ पहिलोचोटि।
हजुर हजुर।
इन्डियाको दिल्ली, नयाँ दिल्लीमा बसेँ।
हजुर।
त्यहाँ सानसानै थिएँ, अब त्यतिखेर हिन्दी पनि नआउने, अनि अब हिन्दी पनि नजानेको, लगभग धेरै सङ्घर्ष गरियो र त्यहाँ अब त्यहाँ सेड्युल भएँ।
हजुर। हजुर।
2-3 वर्ष जति मैले बिताएँ।
हजुर।
3 वर्षपछि घर गएँ। त्यतिखेर अब घर जाँदाखेरि जनयुद्धको अब एकदम ऊ थियो,
हजुर।
जनयुद्ध चर्किएको थियो गाउँघरतिर।
हो।
मेरो घर त चाहिँ अब आफ्नो परिचय नदिकन मैले पहिले उ गरिहालेँ है, सायद मैले परिचय दिइनँ क्या हो,
हजुर हजुर। ठिक छ, एकदमै हामी जति बेला पनि परिचयलाई।
त्यही त दिइनँ मैले होइन। तर किन दर्शक श्रोताहरूले त चिन्नुहुन्छ, तैपनि अब नचिन्नेहरूलाई मैले परिचय दिनु पर्थ्यो होला है।
हजुर हजुर। हजुर हजुर। हजुर
अब मेरो घर चाहिँ अब कर्णाली प्रदेश मुगु जिल्लामा पर्छ।
हजुर। हजुर
अब कर्णाली प्रदेशकै पहिलाको विकट ठाउँ भनेको मुगु जिल्ला। मुगु जिल्लाकै विकट हाम्रो गाउँपालिका उतिखेर गाविस थियो ह्याङ्लु खत्याड, अहिले खत्याड गाउँपालिका भएको छ।
हजुर एकदम। हजुर हजुर हजुर। हजुर हजुर।
ह्याङ्लु गाविस एकदम विकट हेर्नु, किन सदरमुकाम पुग्न पनि 2 दिन 3 दिन पैदल हिँडेर जानुपर्ने।
हजुर हजुर।
यता सुदूरपश्चिमको बाजुरातिर आउन पनि हामीलाई लगभग 2-3 दिन हिँडेर, भनौँ भने 4 दिन हिँडेर अछाम साँपे बगर पुग्थ्यौँ हामी गाडी भेट्नको लागि होइन।
हजुर हजुर। हजुर हजुर।
त्यस्तो परिस्थिति थियो त्यतिखेर।
पक्कै पनि।
त्यो परिस्थितिमा केही गर्न सकिएन होइन। अब गइयो घर, घर जाँदाखेरि फेरि अब यताउता फेरि घरतिर सङ्घर्ष गरियो, फेरि घरतिर सङ्घर्षले पनि भ्याएन।
हजुर।
अब आफू गरिब घरको परिवारको मान्छे, घरको जेठो छोरा मै हो, अब सबै कुरा जिम्मेवारी आफ्नो हुन्छ।
हो। एकदम। हजुर।
फेरि त्यहाँदेखि यहाँ त हुन्न भन्ने भयो। त्यसपछि अरब कन्ट्रीतिर लाग्ने विचार भयो हेर्नुहोस्।
ए ए हजुर।
अनि अरब कन्ट्रीतिर लाग्ने विचार भयो। एउटा त्यही अरब जानको लागि पनि काठमाडौँ आएर पासपोर्ट बनाउनु पर्ने, काठमाडौँ आएर भिसा लगाउनु पर्ने।
हजुर। हो हो।
2067 सालतिरको कुरा हो यो। काठमाडौँ आएर अब काठमाडौँ आउनको लागि पनि हामीसँग भाडा छैन।
हो नि, एकदम एकदम एकदम।
5 रुपियाँ ब्याजमा उतिखेरको 5 रुपियाँ ब्याजमा 50,000 रुपियाँ निकालेर काठमाडौँ आइएको हेर्नुहोस् म्याम।
हो हो। एकदम।
अब ती क्षण सम्झिने भने त अब धेरै दुःख छ, आँसु आउँछ होइन।
हो, एकदम आँसु आउँछ, आँसु आउँछ एकदमै।
काठमाडौँ आइयो, काठमाडौँ आएर पासपोर्ट सासपोर्ट बनाएँ, भिसा सिसा अप्लाई गरेँ। पहिला मलेसियाको भिसा अप्लाई गरेको थिएँ, फेरि मलेसिया राम्रो हुन्न भन्ने भयो। फेरि ठग्ने मान्छेले, धोका दिने मान्छेले जुनसुकै ठाउँमा पनि दिन्छ।
हो, एकदमै एकदम एकदमै एकदमै।
अभागीलाई हेर्नुहोस् म्याम, अभागी मान्छेलाई जुनसुकै ठाउँमा अनि दिने रहेछ क्या।
अभागी भन्दा पनि त्यो एउटा ठग प्रवृत्ति मान्छेको कुचेष्टा हो।
अनि त्यसपछि 3-3 महिना काठमाडौँ बसेर पासपोर्ट उतिखेर अब एक हप्तामा पासपोर्ट आउँथ्यो।
हजुर।
एक हप्ता पासपोर्ट बनाएर मेडिकल सेडिकल गरेर अनि भिसा लगाइयो मलेसियाको। फेरि म भिसा लगाएर 3 महिनापछि घर फर्केँ मुगु।
हजुर।
फेरि मुगु जाने भाडा नभएर बुवाले कहाँबाट ऋण गरेर 5,000 रुपियाँ हालिदिएर म अनि मुगु पुगेँ।
एकदम।
मुगु पुगेको 2 महिनापछि तेरो भिजा आयो, आइजा भनेर यहाँबाट मेन पावरबाट खबर गयो, सृष्टि मेन पावरबाट, यहीँ बानेश्वरमा थियो।
हजुर। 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 हजुर।
त्यसपछि अनि म आएँ माथिबाट। फेरि पनि हामीसँग पैसा त थिएन, कति लाग्छ भन्दाखेरि अनि 1 लाखभन्दा माथि लाग्छ, 1,30,000 जति लाग्छ भन्यो।
हजुर। हजुर।
मसँग पैसा थिएन, अब आफूसँग कुनै आय स्रोत पनि छैन।
हजुर।
फेरि 3% एकबाट 4% एकबाट गरेर 1,50,000 गरेर फेरि ऋण गरेर काठमाडौँ झरेँ।
हजुर।
अनि काठमाडौँ झरिसकेपछि अनि यहाँ काठमाडौँ झरिसकेपछि भिसा त क्यान्सल भयो भन्थ्यो।
ओहो। उता
घरबाट बिदाई गरेर हिँडेको मान्छे भिसा क्यान्सल भयो भन्थ्यो। त्यति बेला मन कस्तो भयो होला, कति पीडा भयो होला होइन।
कति दुःख। ओहो, कति पीडा।
त्यसपछि बल्ल अनि फेरि उसले मेन पावरको मान्छेले भन्यो साउदी जानुहुन्छ भने अनि म 15 दिनमा उडाइदिन्छु भन्यो। कति लाग्छ साउदी भन्दाखेरि 90,000 लाग्छ भन्यो। ठिकै छ, उडाउँछस् भने गर त भनेर फेरि मेडिकल गरेर साउदीको लागि, उतिखेर साउदीको लागि एकदम कडाइ लिन्थे मेडिकल।
हजुर। हजुर हजुर।
मेडिकल गरेर फेरि भिजा अप्लाई गरियो। 15 दिन त के हुन्थ्यो र 1 महिना बसेँ काठमाडौँमा।
एकदम एकदम।
हेर्नुहोस्, भएका पैसाहरू सबै सिद्धियो, अलिअलि पैसा थियो।
हजुर।
अनि त्यो 80-90 हजार उता बुझाएर म 2068 सालमा साउदी उडेको।
हजुर। एकदमै तपाईँका सङ्घर्षका कुराहरू जति सुन्यो त्यति होइन, अब यो दुःखै दुःख छ, पीडै पीडा छ, कति बेला पीडा कति बेला खुसी, सबै कुरा होइन होइन।
हजुर हजुर हजुर, कति बेला हाँसो।
आउँदा आउँदै हामी फेरि अर्को गीत सुन्नेछौँ। तपाईँको सुन्दर खत्याड भन्ने गीत छ, एकदमै मिठो गीत छ, त्यो गीत सुन्नेछौँ।
हजुर हजुर हजुर, मिठो छ। ल, यो सुन्दर खत्याड पनि अब चाहिँ मैले आफ्नै गाउँपालिकाको बनाएको हो।
हजुर हजुर हजुर।
किन भन्दाखेरि अब सबै गीतले भन्दैछ अब सुन्ने मान्छेलाई हैन।
हो, एकदमै एकदमै हामी गीतबाटै जानेछौँ।
हे बुर्क्या छैन जगतमाला खेसमाकी मालिका, हजुर खेसमाकी मालिका। हे साह्रै सुन्दर ठाउँ छ मेरो खतेड गाउँपालिका, हजुर खतेड गाउँपालिका, खतेड गाउँपालिका हो साह्रै सुन्दर ठाउँ छ मेरो, खतेड गाउँपालिका हो साह्रै सुन्दर ठाउँ छ मेरो, खतेड गाउँपालिका हो साह्रै सुन्दर ठाउँ छ मेरो।
आहा।
ए चौदसी विजया पुनि मनाउँदछन् पर्व, हजुर मनाउँदछन् पर्व। हे देखिँदा छन् डाँडा पाखा मनै हुन्छ गर्व, हजुर मनै हुन्छ गर्व, मनै हुन्छ गर्व हो देखिँदा छन् डाँडा पाखा मनै हुन्छ गर्व हो देखिँदा छन् डाँडा पाखा मनै हुन्छ गर्व हो देखिँदा छन् डाँडा पाखा।
आहा, निकै नै मिठो गीत, मलाई पनि एकदमै मन परेको गीत हो यो।
Thank you so much,
तपाईँका यस्तै साङ्गीतिक कोसेलीहरू निरन्तर आइरहन्, पक्कै पनि अब पनि आउने तयारीमा छन्, मलाई थाहा छ।
thank you so much, thank you so much.
अब तपाईँको चाहिँ एउटा आउने तयारीको गीत कुन गीत आउँदैछ? किनकि धेरै गीतहरू रेकर्ड गराइराख्नु भएको छ अहिले।
हजुर यतिखेर चारवटा गीत रेकर्ड गरेको छु, दुईवटा लोकदोहोरी, लोकदोहोरीमा भर्खर पाइला टेकेको छु, एउटा लोकदोहोरी पनि सुनाउँछु एकछिनपछि मैले।
हजुर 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 एकदमै एकदमै हामी तुरुन्तै सुन्नेछौँ।
अनि अहिले जो अहिले मेरो आउँदैछ तत्कालै अब यही महिनाको लास्ट लास्ट मेरो रिलिज हुनेछ मालुपाता भन्ने।
हजुर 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 एकदमै
मालुपाता सुन्नु भएको छ कि अब छैन, अब त्यो मैले लाइफमा हालेको थिएँ, सायद सुन्नु भएको छैन। मालुपाता गाउन चाहन्छु है।
एकदमै हजुर।
हे मालुपाता पहाडको ठन्डो पानी मालुपात, हे मालुपात दुई हातले पिउला सुवा बाई जाउँ साथ, हे मालुपात जान्या होइ कि मेरा साथ मालुपात, हे मालुपात चोखो माया दिउला सुवा बाई जाउँ साथ, हे मालुपात चोखो माया दिउला सुवा बाई जाउँ साथ, हे मालुपात म जाँदैन पहाडमा मालुपात, हे मालुपात तराई मेरो बास सुवा बाई जाउँ साथ, हे मालुपात मुखियाकी एक्ली छोरी मालुपात, हे मालुपात मगर मेरो आशा सुवा बाई जाउँ साथ, हे मालुपात नगर मेरो आशा सुवा बाई जाउँ साथ। यो मतलब मेरो अब आफ्नै सब यी प्रायः जसो धेरै यी जति पनि गीतहरू छ सबै मेरो आफ्नै शब्द सङ्गीतमा छ, लयहरू पनि मैले आफै बनाउँछु यसको, अनि स्वर पनि प्रायः जसो धेरै जसो अहिले मैले आफै दिएको छु।
हजुर हजुर सङ्गीतमा रहेको। हजुर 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 एकदमै
अनि अब यहाँ कस्तो यसको स्टोरी कस्तो बनाएँ भन्दाखेरि अब केटा चाहिँ पहाडको, केटी तराईको होइन, जनाइसकेको छ, सुन्ने दर्शक महानुभावहरूले बुझिदिनु हुनेछ।
हजुर। पक्कै पनि गीतले जनाइसकेको छ, हामीले बुझिसकेका छौँ, एकदमै बुझिसक्नु भएको छ धेरै।
हजुर
अहिले त यो शब्द भन्ने बित्तिकै आहा यो रहेछ नि त भन्ने खालको कन्सेप्ट दर्शकहरूले पाइसक्नुहुन्छ होइन।
हजुर thank you. हजुर
भन्दै गर्दा तपाईँले दोहोरी पनि छ भन्नुभएको थियो, अब एउटा हामी छोटो दोहोरी सुन्नेछौँ।
दोहोरी हाम्रो भर्खर अहिले रेकर्डिङ भएको छ हिजो, बरपिपल डालैमा भन्ने होइन, त्यही पनि आफ्नै अलिकति ट्राई गरेको मैले कस्तो हुन्छ भनेर त्यो अलिकति एक टुक्का सुनाउन चाहन्छु।
हजुर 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 हजुर।
हे तिमलाई मन साह्रै नै पराउँछु, साह्रै नै पराउँछु, छोड्छौ कि त भनेर डराउँछु, बरपिपल डालैमा।
मेरो माया छ भने ए कान्छी मै खाइदेऊ गालैमा, मेरो माया छ भने हे कान्छी मै खाइदेऊ गालैमा। अलिकति टुक्का मात्रै सुनाएको।
पक्कै पनि हामीले यति सुनिसकेपछि आएपछि गीत सुन्नेछौँ सबै दर्शकहरूलाई पनि थाहा भइसकेको छ। भन्दै आज हामी छुट्टिने छुट्टिने बेलामा पुगिसकेका छौँ, समयले नेटो काटिसकेको छ। अझै पनि धेरै गीतहरू सुन्न बाँकी थियो, धेरै कुराकानीहरू गर्न बाँकी थियो, तर समयसँग हामी चल्नुपर्ने हुन्छ। तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, कार्यक्रमलाई माया गरिदिनु भयो, दर्शकले पनि तपाईँको माया, हामीले पनि तपाईँको माया पक्कै पनि निरन्तर गरिराख्नेछौँ भन्दै कार्यक्रममा आउनुभएको छ। यो कार्यक्रम सँगसँगै तपाईँको साङ्गीतिक यात्रा अझै पनि सफलताको शिखरमा लम्किरहोस्, तपाईँको हरेक दिन तारा जस्तै चम्किरहोस्, एक कामना दिँदै कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुभयो, तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गरेर सबैले माया गरिदिनु होला भन्दै सम्पूर्ण बाडुली युनिटलाई पनि विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।